आफूहरूकोमा अहिलेसम्म एकचोटि आएर एक शब्द नराम्रो यो दाजुभाइलाई भनेको सुन्नु भएको छ कहिले? म
नाइ।
म लाइफमा कहिले पनि त्यस्तो गर्दिनँ। सहीले सही भन्ने हो, के अरे गलतलाई गलत नै भन्ने मान्छे हो कि।
हजुरलाई होइन, सेटिङ सोल्टीलाई भन्नुभएको स्क्यामरले, हजुरलाई होइन ब्रदर।
मैले सेटिङ सोल्टी भन्ने आइडी आउनु भएको छ, उहाँको आइडी ठुलो छ, त्यो आइडीले रिपोर्ट गरेपछि लाइभ बेन्ड हुनसक्छ भनेर हो। अनि उहाँ फेरि स्पेसली सुरेशलाई चाहिँ धेरै सपोर्ट गर्ने व्यक्ति हो, त्यही भएर अब उपरान्त चाहिँ त्यस्ता खाते मादरचोदहरूलाई सपोर्ट नगर्नु होला, बरु कोही गरिब दुखीलाई यो टिकटक लाइभमै आएर भनेर सपोर्ट गर्नुलाई त्यसले जिन्दगीभरि याद गर्छ के।
होइन नि, यस्ता खालको त्यो यस्तो हो क्या सम्झी, तपाईँलाई सुन्नु न, तपाईँलाई मन पर्दैन यहाँनिर के अरे हाम्रो डन्का पापा भाइलाई मन पर्दैन यताउता भन्यो भने त्यस्ता खालको के अरे आइडीहरू बडाङ र बुडुङ उडाइदिने हो क्या, यहीँबाट उडाइदिने हो कि यहीँनिर। हाम्रो आफ्नो तरिकाले चलाउन पाउनुपर्छ नि यार। दुनियाँको कसैको खाएर हामी बोल्ने हो र आफ्नो खाएर हामी अरूको कुरा गर्ने पनि होइन, आफ्नो खाएर सहीमा सही विषय विषय बोल्ने मान्छे हो हामी होइन। त्यही भएर त्यस्तो खालको त्यो यताउता नाना भाती रिपोर्ट हानिरहेको छ, यस्ता खालको आइडियाहरू आयो भने यहीँबाट साथीभाइहरू मोड को को हुनुहुन्छ यताउता के अरे त्यो होस्टरले हान्दा हुन्छ क्या, त्यस्तो होइन त्यो।
हेलो ए ल बरु तपाईँलाई म गाली गलोच पनि केही पनि गर्दैन, तपाईँसँग झैझगडा पनि गर्दैन। प्लिज यदि तपाईँ यो कमेन्ट कुदाइराख्नु भएको छ भने चाहिँ म मुख छोडेर एकदमै नमजाले पनि बोलेछु कि यो मलाई थाहा छ होइन, म गलत छु बोलेछु होइन, तर तपाईँसँग म बोल्दैन, मा कसम बोल्दैन तपाईँसँग गलत। तपाईँ माथि बोर्डमा आउनुहोस् प्लिज, तपाईँ आउनुहोस् यहाँ माथि गेस्टमा, मैले तपाईँलाई रिक्वेस्ट गर्छु है, कसम म गाली गर्दैन, म एउटा नराम्रो शब्द पनि बोल्दैन, ल कसम आउनु तपाईँ माथि।
विमल ब्रो के अरे कुन ठाउँ मलेसियामा आयो नि, म इनबक्समा नम्बर पठाउनु, म मेरो नम्बर पठाउँछु, छेउमै भयो भेट।
तपाईँको मैले त्यो हेरेको थिएँ, तपाईँको मैले के भन्छन् त्यो भिडियो हेरेको थिएँ, तपाईँ पनि मलेसियामै हुनुहुँदो रहेछ। केही छैन, कुनै दिन भेटघाट गरौँला। तर अब यो यी दुईटा महादर चोसाले स्क्यामरको कारणले गर्दा हामी नेपाली दाजुभाइ चाहिँ आपसमा नलडौँ भन्न चाहन्छु कि भोलिको दिनमा तपाईँको र मेरो भेट पनि हुनसक्छ, सँगै एकै ठाउँमा कुनै ठाउँमा भेट हुनसक्छ। ए यार हिजो तिनी दुईजनाको कारणले गर्दा तपाईँ र म त यस्तो नराम्रो नमजाको शब्दहरू बोलेको थियौँ, आपसमा लडेको थियौँ, त्यो किसिमको वातावरण चाहिँ अब नबनाऊँ भन्न चाहन्छु कि म।
उयो हामीले भन्यो नि we are always brotherhood हेर, हामी सबैजना दाजुभाइ हो क्या, अरूको कारणले त्यो हामी दाजुभाइ लड्नुपर्छ भन्ने छैन। सहीलाई सही नै भन्ने हो, गलतलाई गलत नै भन्ने हो होइन। त्यस्तोमा अहिलेसम्म यो बुढो बाघले होइन उहिलेदेखि नै कुदिराखेको आइडी हो होइन, न यो आइडीबाट कसैको केही उठाएको छ न के नै गरेको छ अहिलेसम्म लाइफमा जिन्दगीमा होइन। मेरो मम्मीको कसम खाएर भन्छु, म जिन्दगीमा कहिले पनि त्यस्तो खालको ठाउँमा पनि बस्दिनँ, नाना भाती गरेर पनि हिँड्दिनँ ब्रो होइन। मेरो आफ्नै पर्सनल आफ्नै स्ट्याटस छ, मेरो आफ्नै बिजनेस छ। तपाईँ एकचोटि मेरो पर्सनल के अरे त्यो इनबक्समा आउनु होला, म तपाईँलाई सबै जानकारी दिन्छु। मेरो ठाउँको छेउमै भयो भेटघाट गरौँला, केही भएको छैन, हामी साथीभाइ हो।
यस्तो छ बुढो बाघ होइन। अब अहिले त्यही त मैले पनि के भन्न चाहन्छु भन्दाखेरि हामी अहिले तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँले कति पैसा कमाउनुहुन्छ यहाँ बसेर होइन, त्यो मलाई पनि थाहा छ, मैले कति पैसा कमाउँछु त्यो तपाईँलाई पनि थाहा छ, र अरू पनि देशमा बसेर गल्फ कन्ट्रीहरूमा बसेर साथीभाइहरूले के कति पैसा कमाउनुहुन्छ त्यो तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। तर त्यो पैसा भनेको यस्ता यी डिजिटल भिखारी स्क्यामहरूमाथि जाया नगरौँ। यदि गर्नु नै छ भनेपछि बरु अब जे जति हामीले गऱ्यौँ अहिलेसम्म होइन, केही छैन, जे जति गऱ्यौँ हामी सबै अन्धभक्त भयौँ, हामीहरू इमोसनल ब्ल्याकमेल भयौँ, केही छैन। अब उपरान्त चाहिँ यो यिनीहरूमाथि गर्नुपर्ने खर्च, जुन पैसा छ खर्च गर्नुपर्ने पैसा र समय हामीले कोही नेपाली गरिब दुखी, कोही रोगी, कोही समस्यामा परेको त्यस्तो व्यक्तिलाई बरु सहयोग गरौँ, एउटा सङ्गठन एउटा युनिटी बनाएर त्यस्तो व्यक्तिलाई बरु सहयोग गरौँ, यिनीहरूलाई नगरौँ, यिनीहरूदेखि सावधान, स्क्यामरदेखि सावधान भनेर त्यो भन्न खोजेको अझै पनि भेडाहरू लागि परिरहेको छ होइन।
होइन तल कमेन्टमा हाम्रो खान भाइले के अरे एउटा कमेन्टलाई म त्यहाँनिर क्लियरफाई गरिदिन्छु खान भाइलाई।
त्यो कारणले गर्दा तिनीहरूलाई चाहिँ
सुरेश अहिले दुबईमा छैन, अब मान्छेले जेसुकै जस्तोसुकै भने पनि ऊ अहिले मस्कटमा छ, ओमनमा छ होइन। अनि त्यो त्यहाँको प्रोग्राम सकिने बित्तिकै ऊ कुवेत जाँदैछ, बस त्यही हो। अब अरू कुराहरू चाहिँ के उसलाई ठोक्ने नठोक्ने तपाईँहरूको हातको कुरा हो, भन्ने नभन्ने। तर मान्छेहरूले जेसुकै भने पनि ऊ दुबई छ, नाना भातीसँगै छ भनेर चाहिँ नसोच्दा हुन्छ। अहिले भर्खरै लाइभ अघि भर्खर अगाडि पर्सनल उसको के अरे त्यो लाइभ नै हाम्रो विमल सम्धिले पनि मलाई पनि लाइभ सेयर ए होइन, त्यो बिएमटी भनेको अर्कै होला सर मेबी, लाइभ गरेको थिएँ म त्यहाँनिर गएको थिएँ। उता अहिले मस्कटमै छ, ओमनमै छ।
त्यहाँको प्रोग्राम सकेर दुई चार दिन त्यता उता बसेर फेरि कुवेत जाँदैछ। त्यो दुबई छ यताउता छ भनेर अब दुनियाँले भनेर उनीहरूको पछाडि पछाडि लाग्नुपर्छ भन्ने पनि छैन। त्यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यूको कुरा हो होइन। ऊ चाहिँ अहिले मस्कटमै छ, ओमनमै छ, बस त्यही भन्न चाहेँ।
यस्तो छ बुढो बाघ होइन, अब हिजोको दिनमा थियो होला खाली समयमा, जस्तै उसले कुनै ठाउँको प्रोग्राम भ्याएर आएर कुनै खाली समयमा थियो होला, त्यो आफ्नो ठाउँमा छ। आज चाहिँ ऊ छैन दुबईमा, किन भन्दाखेरि मैले पनि अघि नै त्यो उसको पुङ्गलो पुङ्गलो उसको मैले युट्युबमा हेरेको थिएँ एकछिन, अहिले छैन त्यहाँ होइन। तर थियो होला खाली समयमा, जस्तै उताबाट आउने फेरि त्यो मेन जक्सनै भनौँ दुबई बनाएको छ, कोरियाबाट आएर रेस्ट गर्ने बस्ने ठाउँ दुबई, फेरि कुवेतबाट आएर बस्ने ठाउँ दुबई, फेरि ओमनबाट आएर बस्ने ठाउँ दुबई, र अब यिनीहरूको भेटघाट हुने गरे होला, त्यो आफ्नो ठाउँमा छ, केही छैन होइन त्यसको लागि। तर जे जति भयो के अब यसलाई चाहिँ अब चाहिँ कसै यिनी जस्तै स्क्यामर जस्तै जमाली समाली भन्छौँ नि, त्यो माका भोसरा त्यो आमा र छोराको बिहेको नाटक रच्ने त्यो भोसडी पनि गलत हो। अनि यो दुईटा, एउटा यो रन्डी पतुरिया साला यो ट्याक्सीमा बाटोघाटोमा बिहा गर्दै हिँड्ने, दुनियाँसँग साला पैसाको लागि जे पनि गर्न तयार हुने, यो पनि गलत हो। र स्पेसली म चाहिँ सुरेशप्रति चाहिँ एकदमै स्टिल थिएँ के, तर कहाँदेखि नेगेटिभ भयो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा होला राम्रोसँग। म नेगेटिभ भएको धेरै दिन भएको छैन, तर यिनीहरू हामीले त हाम्रो माया गरेको व्यक्ति यो भोलिको दिनमा यो ठाउँमा पुगोस् भन्ने अपेक्षा हामी सबैलाई राखेको थियौँ होइन, बिहे नै गरोस् यार भन्ने कसैको थियो होला, कसैको थिएन होला। तर स्पेसली सुरेशलाई यो टिकटक प्लेटफर्मले राम्रोसँग अल वर्ल्डमै चिनाएको छ, अनि यो व्यक्ति चाहिँ माथि जाओस् भन्ने चाहन्थ्यौँ क्या।
यस्तो के अरे विमल सम्धि, विमल सम्धि, हाम्रो स्क्यामर आउट सम्धि, सरी मैले स्क्यामर सम्धि, तपाईँसँग 2-4 लाख पैसा भयो भने तपाईँको साथमै तुरुन्तै हुन्छ क्या, त्यस्तो खालको मान्छेहरू हो क्या। अब त्यो भनेपछि अब कुरा बुझ्नुहुन्छ, यहाँ सबैजनाले बुझ्नुहुन्छ। अब मैले नि त्यति पैसा तपाईँले देखाएर गिफ्टै गर्नुपर्छ भन्ने पनि छैन, त्यो पर्सनमा त्यो भन्यो भने पनि भइहाल्ने खालको हो होइन। अब त्यस्ता मान्छेहरूलाई हामीले आफ्नो मनको आवाज दिनुपर्छ भन्ने पनि छैन। द्याट्स के अरे एकदम रङ हो, रङलाई रङै भन्न सक्ने सबैलाई के अरे त्यो आफ्नो के अरे त्यो वैयक्तिक अधिकार हुन्छ होइन। रङलाई रङै भन्ने हो, के अरे सहीलाई सही नै भन्ने हो क्या। हामी चाहिँ त्यो खालको मान्छे हो होइन।
र गएर एउटा कुरा के बुढो बाघ सर है, म रविको विषयमा किन बोल्दैन, अरू होस्टहरू छन् अरू होस्टको विषयमा किन बोल्दैन, र यो जमालीको विषयमा किन बोल्दैन, त्यो राउटेको विषयमा किन बोल्दैन? किनकि उनको लाइभै हेर्दैन, म उनलाई ब्लग हानिदिएको छु, उनको लाइभै हेर्दैन, त्यही फरियोमा कुदेको र यो युट्युबमा हेर्छु यिनीहरूको चर्तीकला मलाई राम्रो लाग्दैन, सक्यो खल्लीबल्ली। तर सुरेश र एलियाको विषयमा हिजोको दिनमा पोजिटिभ कुरा गर्दै हिँडेको थिएँ, रुँदै हिँडेको थिएँ, ड्युटी नै लात हान्दै थिएँ, आफ्नो जबै उ गरिदिएको थिएँ भनेपछि आज आएर उनीहरूकै खेतो खनिरहेको छु, किन होला त, किन होला ल भन्नु त?
यस्तो हो त, अब आफूले धेरै मन पराएको, अब आफ्नो एकदमै के अरे त्यो नजिकको जस्तो फिल भएर त्यो गरेको, तर उनीहरूले पनि त्यस्तो तरिकाले आफ्नो त्यो हरेक एक्टिभिटिजमा त्यो क्रियाकलापहरू त्यस्तै देखायो नि त। त्यो भए पछाडि त हामी त अलरेडी त्यहाँबाट त ब्याक सर्नुपर्छ। उनीहरूको खाएर बसेको होइन नि त, बरुभन्दा हाम्रो चाहिँ खाएर उनीहरू बस्या हो। त्यो सोचाइले त हामी आफ्नो ठाउँबाट त्यो अलिकति ब्याक सरेर उनीहरूको लागि हामीले थोरै दुई चार शब्द भन्नु बोल्नु कुनै गलत कुरा होइन। मेरो चाहिँ त्यो भावना चाहिँ, मेरो चाहिँ आफ्नो सोचाइ चाहिँ त्यो के अरे स्क्यामर रियालिटी कुरा भनेको हो कि होइन।
एकदम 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 हो, त्यही हो,
हरेक मान्छेको आफ्नो आफ्नो फ्यान फलोइङहरू हुन्छ, उसलाई बचाइराख्ने चाहिँ त्यो मेन के अरे त्यो जो पब्लिसिटी भएको पब्लिक डिमान्डमा आएको ठुलो उनीहरू त अलिकति नाम चलेको मान्छेहरू हो नि त। उनीहरूले त कुन ठाउँमा कस्तो तरिकाको बोल्ने, कुन ठाउँमा कुन बिहेभियर गर्ने, कुन ठाउँमा कुन तरिकाको त्यो एक्टिभिटिज त्यो प्रदर्शन गर्ने भन्ने कुराहरू त उनीहरू आफैले थाहा पाउनु पर्ने हो। तर यहाँ चाहिँ कस्तो छ भने उनीहरू चाहिँ नि सेटिङमै, पहिल्यै सेटिङमै त्यो भएर चाहिँ नि भएको हो कि जस्तो पनि फिल भएको हुन्छ क्या हामीलाई। मलाई चाहिँ त्यो भएको हो है एक।
एकदम एकदम तपाईँले भनेको कुरा एकदम राइट हो, एकदम राइट हो। पहिले फर्स्टमै यिनीहरूको सेटिङ भएर आएको हो, तर बिचमा आएर चाहिँ यो हाम्रो सुरेश भन्ने व्यक्ति मायामा चाहिँ डिपली एकदमै चोखो साँचो मायामा चाहिँ परिणत भएकै हो। त्यसपछि चाहिँ उसले जे जे गर्नुपर्ने एउटा नेपाली एउटा सबै ऊ पुर्याएर बिहे गरेको, बिहे दर्ता सबै बनाइसकेको एकजना आफ्नो श्रीमतीलाई समेत ऊ डिभोर्स दिन बाध्य भयो र दियो भनौँ, कसरी दियो अब त्यो भित्री कुरा हामीलाई थाहा छैन, हामीले बाहिरी कुराहरू सुनेर बोलिरहेछौँ। त्यस्तोलाई दिइसकेपछि ऊ नेपाल आएर गइसकेपछि चाहिँ अब चाहिँ ऊ म प्रति हाबी हुन्छ, यो एकदमै नमजाले हाबी हुन्छ। त्यतिखेर मैले यो भ्युवर्सलाई, फ्यान फलोइङलाई, सपोर्टरहरूलाई मैले जवाब दिन सक्दैन। अब चाहिँ म कसरी हुन्छ साइड लाग्छु भनेर चाहिँ त्यो साइड लगाएको हो के। तर साइड लागिसकेपछि हामीभन्दा धेरै कुराहरू त सुरेशलाई थाहा छ नि। थाहा भएको व्यक्ति त भोलिको दिनमा म एउटा टिकटकमै मात्र सीमित हुँदैन, टिकटकबाट मात्रै सीमित हुँदैन, म त एउटा सिङ्गर हो। म मरेर गइसकेपछि पनि मेरो सङहरू सुन्छ, व्यक्तिहरूले नाम लिन्छ। जस्तै अहिले हिजोको दिनमा गइसकेको व्यक्तिहरूको फोटो टाँगेर बसिरहेको छौँ हामी, फोटो राखेका छौँ, उहाँहरूलाई याद गर्छौँ, उहाँहरूकै सङहरू गाउँछौँ। त्यस्तो व्यक्ति हो म। त्यो कारणले गर्दा मैले चाहिँ आफूलाई बचाउनु पर्छ। एकजना पाकिस्तानी इन्टरनेसनल उसको लागि मैले आफ्नो लाइफ र लाइफ करियर बर्बाद पार्नु हुँदैन। चाहिँ आफूलाई चाहिँ मैले बचाउनु पर्छ र मेरो इज्जतलाई राख्नुपर्छ। एउटा नेपालीको छोरा हो, नेपाली हो र म मेरो लेभल के हो, म को हुँ भनेर उसले आफूलाई चिनेन के बुढो बाघ सर। त्यो कारणले गर्दा दुःख भएको हामीलाई, हामी हर्ट भएको र अहिले सुरेशप्रति पनि नेगेटिभ भएको हो के। तपाईँले कसरी बुझ्नुहुन्छ ल भन्नुहोस्।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।